सभामुख महोदय, कतै उखु किसानहरूको आन्दोलन छ, कतै दुध किसानहरूको आन्दोलन, कतै खानेपानीका समस्या छन्, कतै बाटो अवरुद्धका कुराहरू। यी समस्याहरूमा एउटा अर्को नयाँ समस्या पनि थपियो सभामुख महोदय। स्वास्थ्य मन्त्रालयले भर्खरै एउटा एकीकृत एम्बुलेन्स सञ्चालन कार्यविधि जारी गरेको छ। सो कार्यविधिले गर्दाखेरि परोपकारी संस्थाहरू, स्थानीय अरू सरकारहरू, अरू अन्य संस्थाहरूले एम्बुलेन्स सेवा सञ्चालन गर्न रोक लगाएको छ र लामो समयदेखि नियमित रूपमा सञ्चालित एम्बुलेन्स सेवा अचानक अवरुद्ध हुँदा, रोकिँदा आज बिरामीहरूले सेवा पाउने अवस्था भइरहेको छैन। दूर दराजमा सेवा दिएका एम्बुलेन्सहरू चल्न पाइरहेका छैनन् र त्यति मात्र होइन, यी एम्बुलेन्स थन्किएपछि यसको स्वास्थ्य सेवाले मात्रै सञ्चालन गर्न पाउने, स्वास्थ्यसँग सम्बन्धित अस्पतालले मात्रै गर्न पाउने भन्ने कुराले आज समस्याहरू पैदा भएको छ र 3000 भन्दा बढी एम्बुलेन्सहरू थन्किएका छन् र त्यसका चालकहरू बेरोजगार भएका छन्। कार्यविधिले सञ्चालन योग्य एम्बुलेन्सहरूलाई पनि सञ्चालन गर्न नदिएकोले अनावश्यक आयातलाई प्रोत्साहन गर्ने देखिएको छ। साथै अस्पताल बाहेक अन्य परोपकारी संस्थाहरूले एम्बुलेन्स सञ्चालन गर्न नदिँदा स्वास्थ्य संस्थाको सिन्डिकेट हुने, परोपकारी संस्थाहरूले काम गर्न नपाउने, वञ्चित हुने, बिरामीहरूले गरिबहरूले सेवा नपाउने अवस्था सिर्जना हुँदैछ। सभामुख महोदय, यो यस्तो अवस्था सिर्जना हुन नदिनका लागि स्वास्थ्य मन्त्रालयले तत्काल ती समस्याहरू समाधान गरोस्, परोपकारी संस्थाहरूलाई एम्बुलेन्स सञ्चालन गर्न पाउने व्यवस्था गरोस्, दूरदराजमा सेवा उपलब्ध गराओस्, रोजगारबाट वञ्चित भएका ती चालकहरूलाई रोजगारको व्यवस्था गरोस् र उनीहरूको एउटा जायज मागहरू जे छ त्यो जायज मागहरूलाई पुरा गरोस्। एउटा संयुक्त एउटा आन्दोलन चलिरहेको छ। नेपालमा आन्दोलनकै खेती मात्रै फस्टाउने हो कि सेवाको खेतीलाई पनि फस्टाउने हो? सभामुख महोदय, सबैतिर आन्दोलन, किसानको आन्दोलन, दुधको आन्दोलन, उखुको आन्दोलन, अब एम्बुलेन्सको पनि आन्दोलन नहोस्। धन्यवाद।